नमस्कार, म सरोज तिवारी, नीलकण्ठ नगरपालिका नगर प्रमुखको सचिवालय हेर्छु र नीलकण्ठ नगरपालिकाले धादिङ सोसियल भोलिन्टियरको माग अनुसार नीलकण्ठ नगरपालिकाले अब 82-83 को बजेटबाट व्यवस्थापन गरेर केही सामान हस्तान्तरण गरेको छ, जसको उद्देश्य विपदमा आम जिल्लावासी, नगरवासी, वडावासीहरूलाई तत्काल पर्न सक्ने विपदको न्यूनीकरण गर्नका लागि अथवा जोखिम न्यूनीकरण गर्नका लागि सहज होस् भन्ने उद्देश्य राखेर नीलकण्ठ नगरपालिकाले हस्तान्तरण गरेका सामानहरूको विवरण म पढेर सुनाउन चाहन्छु। जेनेरेटर 1 थान, फोकस लाइट 3 थान, वायर 2 रोल, आल्मुनियम भराङ 1 थान, life jacket 10 piece, safety helmet 10 piece, torch light 2वटा, हँसिया 10वटा, पिक 5वटा, गल 2वटा, साउन्ड सिस्टम एउटा, स्ट्रेचर फोल्डिङ एउटा, रेनकोट 10वटा, साबेल 10वटा, त्यसै गरी बिरुवा काट्ने करौती 2वटा, ज्याकेट 20वटा, वाकीटकी 3वटा र तिरपल 5 थान र गमबुट 20 थान गरेर नगरपालिकाले धादिङ सोसियल भोलिन्टियरलाई यो विपदको, यो अहिले हाम्रो साउन भदौ असोजसम्म आउने विपदलाई न्यूनीकरण गर्न सहज होस् भनेर आम नगरवासी, जिल्लावासी, वडावासी सबैलाई पर्ने सक्ने सम्भावित विपद जोखिम न्यूनीकरणलाई टेवा पुगोस् भनेर नीलकण्ठ नगरपालिकाले यो सामान खरिद गरी नगर प्रमुखले भर्खरै हस्तान्तरण गर्नुभएको छ र सामानको विवरण मैले पेस गरेँ।